शे-फोक्सूण्डो समुद्र सतहबाट 3630 मिटर हाइटमा रहेछ यो ठाउँ। वरिपरि पहाड हिमाल। आउँदाखेरि बाटोमा चाहिँ एकदमै कच्ची बाटो, लगभग 15 किलोमिटर हिँडेर खाना खाएर हिजो दिउँसो 2 बजे हिँड्न नसक्ने अवस्था भएपछि घोडाबाट हाम्रो 9 जनाको टोलीले 9वटा घोडा बुक गरेर आइयो। हिजो फेरि बाटोमा आएर बासा बस्यो। आज बिहान घोडा चढेर फेरि 3 घन्टाको यात्रापछि बल्ल शे-फोक्सूण्डो आइपुगेको छौँ। समुद्र सतहबाट 3630 मिटर हाइटमा रहेको यो फोक्सूण्डो यहाँ माथि आइसकेपछि हिँड्दाखेरिको दुःखहरू सबै बिर्सियो। ठाउँ एकदमै रमणीय रमाइलो। म अझै नजिक गएको छैन, जाँदैछु। हिमाल यस्तो राम्रो ब्याकग्राउन्डमा हिमाल देखिरहेको छ, हिरा झैँ टल्किरहेको छ हिमाल। साह्रै रमाइलो ठाउँ रहेछ। आउनुको लागि चाहिँ धेरै गाह्रो रहेछ, हिँड्ने मान्छेलाई ठिकै हो। तल डोल्पा हाइवेबाट आर्मीको बेस क्याम्पमा 12 आवर भनेर लेखेको थियो, तर 12 आवर होइन, हामीलाई त निकै नै धेरै लागेको छ। 12 घन्टा भनेको ए रेगुलर हिँड्ने मान्छेहरूको लागि रहेछ। हामी घोडा चढेर आउँदाखेरि पनि हामीलाई 2 दिन लाग्यो लगभग, आधी बाटो हिँडेर आधी बाटो। 15 किलोमिटर चाहिँ हामी ट्र्याकिङ गऱ्यौँ। त्यस पश्चात 16 किलोमिटर चाहिँ हामी घोडा चढेर आयौँ। एउटा घोडाको मूल्य 12,000 रुपियाँ रहेछ। यहाँपछि हामीले क्वान्टिटीमा 9वटा घोडा बुक गर्दाखेरि एकदम अलिक सहुलियतमा एउटा घोडाको 7,000मा बुक गरेर आएको हामी। यहाँ आइसकेपछि त यति रमाइलो रहेछ, यति राम्रो रहेछ। ओहो, साँच्चै नै नयाँ वर्ष 2080को शुभ उपलक्ष्यमा शे-फोक्सूण्डो घुम्नको लागि सोच बनाएर हामी हिँड्यौँ। शे-फोक्सूण्डो पनि आइपुग्यौँ, तर एकदमै ट्र्याकिङ गर्नुपर्ने भएको हुँदाखेरि ट्र्याकिङ चाहिँ निकै गाह्रो रहेछ। निकै गाह्रो, धेरै गाह्रो, गाह्रो होइन धेरै गाह्रो, अति गाह्रो। जिउ शरीर त पिस पिस दुखेको छ। घोडामा पनि त्यो यात्रा त्यति सहज त होइन, धेरै गाह्रो घोडामा पनि। आफै पहिलोचोटि घोडा चढेको नयाँ अनुभव। फेरि घोडाकोमा घोडा चलाउने माउत हुनुहुन्न रहेछ। आफै म तालमा पुगेको छु, शे-फोक्सूण्डो तालमा। ल तालको पानी म हेर्छु। ल जय शे-फोक्सूण्डो। अति चिसो रहेछ हो, क्या निलो देखेको छ पानी हरियो हिमाल। शे-फोक्सूण्डो समुद्र सतहबाट 3620 मिटर हाइटमा रहेको रहेछ। अति रमाइलो ठाउँ, अति रमाइलो, अति चिसो। यहाँ आएर बल्ल 3 दिनमा हामीले नेटवर्क वाइफाई चलाउन पाएका छौँ। तेस्रो दिन आज बल्ल राम्रोसँग फोन सम्पर्कहरू गर्न पाएका छौँ। एनसेलमा त अझै टावर आउने रहन्छ। नमस्तेको टावरले काम गर्ने रहेछ। त सल्लाहघाटी, वाउ, अति सुन्दर। अहिलेलाई म यो भिडियोलाई यहीँ अफ गर्छु। म वरिपरिबाट घुम्ने कोसिस गर्छु। लगभग यो वरिपरि पनि घुम्नको लागि 4 घन्टा लाग्छ भन्ने कुरो सुनेको छु। पर पुगेर पारी हुँदै फेरि घुम्दै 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 यहाँबाट यसो गरेर पारी पारीबाट आएर त्यहाँ माथि चाहिँ त्यो जुन घरहरू देखेको ठाउँ छ मेरो पछाडि यो, त्यसको उतापट्टि साइडमा चाहिँ त्यहाँ के भन्छ हिमालयन होटल रहेछ। हिमालयन होटलमा चाहिँ हामी खाना खानेछौँ। त्यसपछि फेरि हामी आज फिर्ता हुनेछौँ र भोलि डोल्पाको हाइवे मेन बाटोमा पुग्नेछौँ। आज त हामी बिचमा बास बस्नै पर्छ, कुनै सम्भवै छैन। र त्यसपछि एउटा हाम्रो नयाँ वर्षको अवसरको हाम्रो भिजिट ट्र्याकिङ चाहिँ शे-फोक्सूण्डो नेपालको त्यो पनि एउटा स्वर्गको टुक्रा नै मानिने खालको ताल छ। त्यहाँबाट चाहिँ ओभरफ्लो भएर पानी गएको देख्न सकिन्छ। यो एउटा अति नै राम्रो ठाउँ रहेछ। यसको चाहिँ राम्रो संरक्षण गर्ने र ट्र्याक खोल्ने हो भनेदेखि चाहिँ अझै राम्रो डोमेस्टिक र विदेशी पर्यटनहरूलाई पनि धेरै भित्र सकिन्छ। यहाँको आय स्रोत भनेकै पर्यटन रहेछ। पर्यटन, त्यसपछि घोडाको यात्रा। त्यो घोडामा यात्रा हिँडेर ट्र्याकिङको मजा लिन चाहिँ सकिन्न, तर नसकेको मान्छेहरूलाई घोडाबाट पनि आउन सकिन्छ। त्यसै गरी हामी चाहिँ आजको यात्रा यहाँ भिजिट गरिसकेपछि, यो घुमिसकेपछि चाहिँ हाम्रो नयाँ वर्ष 2080 को 80लाई स्वागत गर्दै यो यात्रा चाहिँ हामीले यहीँ टुङ्ग्याउनेछौँ भन्दै अहिलेलाई म यो भिडियो बन्द गर्न चाहन्छु। यस वर्ष हर्ष उल्लास र रमाइलो रहोस् 2080 भन्ने विश्वास गर्दै